हेलो मेरा प्रिय साथीहरू, सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। हामीहरूले परमेश्वर जीवित हुनुहुन्छ, उहाँले मानिस जातिसँग सम्बन्ध स्थापित गर्न चाहनुहुन्छ भन्ने कुरा हामीले सिक्दै आइरहेका छौँ। यसै क्रममा परमेश्वरसँग सम्बन्ध स्थापित गर्नको लागि येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ, प्रार्थना र आराधना गर्नुपर्छ अनि वचनको आज्ञाकारी भएर परमेश्वरसँग सम्बन्ध बलियो बनाउन सकिन्छ भन्ने कुराहरूमाथि हामीले चर्चा गर्दै आएका छौँ। यसमा आज हामी विशेष परमेश्वरको वचन आज्ञा पालनद्वारा परमेश्वरसँग सम्बन्ध स्थापित गर्न सकिन्छ भन्ने कुरा हामी बुझ्न सकौँ। परमेश्वरमा हाम्रो सम्बन्ध केवल त्यो विश्वास गरेर अनि हामी प्रार्थना आराधना गरेर मात्र बलियो अनि दिगो बन्न सक्दैन। परमेश्वरसँग मजबुत सम्बन्ध बनाउनको लागि उहाँले दिनुभएको वचनहरूलाई पालन गरेर उहाँसँग हामी आफ्नो सम्बन्ध बलियो बनाउँदै जान्छौँ। किनभने परमेश्वरले दिनुभएको वचनहरूमा जब जब हामी जरा गाडिँदै जान्छौँ तब तब हामी आफ्नो सम्बन्ध परमेश्वरसँग बलियो बनाउँदै जाने हुन्छौँ। किनभने उहाँलाई प्रेम गर्छु भन्नेले तर उहाँको वचन पालन नगर्ने उहाँसँग सम्बन्ध बन्न सक्दैन भन्ने कुरा हामी वचनमा पढ्छौँ। आज्ञाकारी भनेको उहाँले जे नगर भनेको छ त्यो नगर्ने, जे गर भनेको छ त्यो कुरालाई वचनको पालन गर्ने हो। आज्ञाकारीले उहाँसँगको प्रेममा हामीलाई बढाउने काम गर्दछ। जब हामी उहाँको आज्ञा पालन गर्छौँ उहाँमा हाम्रो प्रेम बढ्दै जान्छ। जब हाम्रो प्रेम बढ्छ तब हामी उहाँसँग सम्बन्ध बलियो बन्दै जान्छ। यसै कारण यूहन्ना 14 अध्यायको 23 पदमा येशूले भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरा वचनहरू पालन गर्नेछ, मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ, हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ भनेर लेखिएको छ। अर्को, परमेश्वरप्रति आज्ञाकारी हुनु भनेको उहाँको वचनहरूलाई विश्वासको साथ जीवनहरूमा पालन गर्दै जानु हो। उहाँमा आज्ञाकारी जीवन जिउनेहरूले प्रेम, सुरक्षा र शान्तिको अनुभूति पाइरहेका हुन्छन्। किनभने विश्वास हमेसा आज्ञाकारीसँग नै जोडिएको हुन्छ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिन्न भनेर हेब्रू 11:6 लेखिएको छ। विश्वास र आज्ञा पालन एकसाथ सँगै जोडिएर अगाडि बढ्ने गर्छ। त्यसैले काम बिनाको विश्वास मृत विश्वास हुन्छ। यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो भनेर याकुब 2:14-17 पदमा लेखिएको छ। जस्तै उदाहरण अब्राहमको जीवनलाई हामी हेऱ्यौँ भने विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरेर जाऊ भनेको ठाउँतिर उनी गए, जुन ठाउँ उत्तराधिकारीको रूपमा पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। हेब्रू 11:8-9 पदमा हामी पाउँछौँ। आज्ञाकारी भएको कारण उनको जीवनमा उनले आशिष पाएको थियो अनि विश्वासीहरूको पिता बनेका थिए। यसरी आज्ञा पालनद्वारा परमेश्वरसँग प्रेम सम्बन्ध बनाएर आशिषको भागीदारी बन्न सकिन्छ। अर्को आज्ञा उल्लङ्घन गर्ने उदाहरण तपाईँ र मैले हेरौँ। साउल राजालाई परमेश्वरले आज्ञा दिनुभएको अनुसार नै अमालेकीहरूलाई पूर्ण रूपले नष्ट पार्ने आदेश दिनुभएको थियो। तर साउलले आज्ञा उल्लङ्घन गरेर राम्रा राम्रा वस्तुहरू बचाएर राखेको हुनाले उनलाई परमेश्वरले त्यागिदिनु भयो। पहिला सामुएल 15 अध्यायको 3-9 पदमा यो वचन हामी पढ्नेछौँ। शमूएलले उनलाई केरकार गरेर सम्झाउन कोसिस गर्दा उनले बहाना बनाएर राम्रा राम्रा वस्तुहरू परमेश्वरको निम्ति बलिदान चढाउनलाई जोगाइराखेका हुन् भनेर उनले भनेका। तर परमेश्वरबाट शमूएलले भनेको के होम बलि र बलिदानहरूभन्दा बेसी परमप्रभुले आज्ञा पालन रुचाउनुहुन्न र आज्ञा पालन बलिदानभन्दा उत्तम हो। उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो भनेर पहिला सामुएल 15 अध्यायको 22-23 पदमा हामी पढ्छौँ। साउलले यसरी परमेश्वरको वचन उल्लङ्घन गर्दै जाँदा परमेश्वरसँगको सम्बन्ध बिग्रिएको थियो। आखिरीमा आफ्नो राजगद्दी गुमाउनु पर्यो, शत्रुहरूबाट हार खाएर आफै आत्महत्या गरेर मर्नु पर्यो। यसरी हामी बाइबलका असल उदाहरणीय व्यक्तिहरूको जीवनलाई पछ्याएर आज्ञाकारी जीवन बनेर परमेश्वरसँग व्यक्तिगत सम्बन्ध बलियो बनाउँदै जानुपर्छ भन्ने कुरा हामीले सिक्न सक्छौँ। यसै कारण याकुब 1 अध्यायको 22 पदमा परमेश्वरको वचनबाट वचन पालन गर्ने हौ, सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ भनेर लेखिएको छ। यूहन्ना 14:15 वचन पालन गर्नेले उहाँलाई प्रेम गरेको हुन्छ। व्यवस्था 28:1-2 पदमा तिमीहरूले होसियारी साथ परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचनहरू पालन गर्यौ भने जहाँ कहीँ आशिष पर्नेछ भनेर लेखिएको। यशायाह 1:19 यदि तिमीहरू राजी र आज्ञाकारी भयौ भने यस देशका असल असल कुराहरू खान पाउनेछौ भनेर लेखिएको छ। यूहन्ना 8:31 वचनलाई आज्ञा पालन गर्ने चेला बन्नेछन् भनेर लेखिएको छ। त्यसैले आज्ञा पालन गरेर परमेश्वरसँग आफ्नो सम्बन्ध बनाउन सक्छ। कारण यूहन्ना 15:10 यदि मेरो आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरा प्रेममा रहनेछौ, जसरी मैले मेरो पिताको आज्ञा पालन गरेको छु म उहाँको प्रेममा रहन्छु। यसरी तपाईँ र म परमेश्वरको वचनको आज्ञाकारीद्वारा हामी परमेश्वरमा आफ्नो सम्बन्ध बलियो बनाउँदै जानुपर्छ भन्ने कुरा हामी सबैले बुझ्न सकौँ।